बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा बंगलादेशमा आन्दोलन चर्किएपछि राजीनामा दिएकी प्रधानमन्त्री शेख हसिना देश छोडेर भारतमा, सेना प्रमुख भन्छन्।
माननीय प्रधानमन्त्री पदत्याग করেছেন।
प्रधानमन्त्रीले पद त्याग गर्नुभएको छ। हामीले अन्तरिम सरकार गठन गरेर अब काम गर्नेछौँ।
बंगलादेशमा शक्तिशाली प्रधानमन्त्री देशबाटै भाग्नुको अर्थ के?
आन्तरिक रूपमा जनता बलिया भएनन्, खुसी भएनन्, असन्तुष्ट भयो भने जतिसुकै संसारले सहयोग गरे पनि घरमा आगो लागेपछि लिभाउन गाह्रै हुन्छ।
राजनीतिक विश्लेषक हरि शर्मासँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। हप्तौं लामो हिंसात्मक आन्दोलनपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै देश छाडेकी छन्। हसिना र उनकी बहिनीलाई सेनाले हेलिकप्टरद्वारा भारत पुर्याएको हो। उनी निरन्तर 15 वर्षदेखि सत्तामा थिइन्। हसिनाले देश छोडेको केही बेरमै हजारौं सरकार विरोधी प्रदर्शनकारीहरू प्रधानमन्त्रीको सरकारी निवासमा प्रवेश गरी फर्निचर लगायतका सामान लुटपाट गरेका थिए। बीबीसी संवाददाता समीरा हुसेन भन्छिन्,
Thousands of people took to the streets of Bangladesh, not in protest, this time in celebration.
विरोध प्रदर्शनका लागि नभई खुसियाली मनाउनका लागि हजारौं मानिसहरू बंगलादेशको सडकमा उपस्थित थिए। उनीहरूमध्ये एकजनाले भने, यो केवल तानाशाह शेख हसिनाको अन्त्य होइन, हामीले उनले खडा गरेको माफिया राजको अन्त्य गरेका छौं। त्यस्तै अर्का एकजनाले आफूहरूले खोजेको कुरा प्राप्त गरेको बताउँदै उत्सव मनाइरहेको बताए। बीबीसी संवाददाताको भनाई। देशका सेना प्रमुख वकार उज जामनले छिट्टै अन्तरिम सरकार गठन गर्ने विषयमा राजनैतिक पार्टीका नेताहरूसँग कुरा भइरहेको बताएका छन्। इङ्ल्यान्ड र वेल्सका न्यायाधीशहरूले आप्रवासी विरोधी हिंसासँग सम्बन्धित थप अदालती मुद्दाहरू सम्हाल्ने उपायहरूलाई अनुमोदन गरेका छन्। अदालतहरूलाई लामो समयसम्म र आवश्यक परे 24 घण्टा चल्न अनुमति दिइएको छ। मंगलबार साउथपोर्टबाट सुरु भएर ब्रिटेनका अन्य हिस्सामा दंगा फैलिँदै गर्दा 420 जनाभन्दा धेरैलाई पक्राउ गरिसकिएको छ। एक साता अघि 3 जना किशोरीको हत्या भएसँगै उक्त घटनामा एकजना आप्रवासीको भूमिका रहेको हल्ला चलेपछि माहौल बिग्रिएको थियो। इरानले मध्यपूर्वमा आफूले कुनै पनि किसिमको तनाव बढाउन नचाहेको तर थप अस्थिरता उत्पन्न हुन नदिनका निम्ति इजरायललाई दण्डित गर्न आवश्यक ठानेको जनाएको छ। इजरायली सञ्चार माध्यमहरूले इरानले व्यावसायिक हवाई उडान सञ्चालकहरूलाई मध्य र पश्चिमी हवाई क्षेत्रको प्रयोग नगर्न सूचित गरेको बताएका छन्। तेहरानमा हमासका राजनीतिक प्रमुख र लेबनानमा हेजबुल्लाहका वरिष्ठ कमान्डर मारिएसँगै त्यस क्षेत्रमा तनाव बढेको छ। अमेरिकी अर्थव्यवस्थाप्रतिको चिन्ताका कारण विश्व बजारमै प्रभाव देखिएका बेला अमेरिकी सेयर बजारमा पनि तीव्र गिरावट देखिएको छ। खुल्ना साथ कमजोर देखिएको नास्डाकमा 6%ले र डाउमा लगभग 3%को गिरावट देखिएको हो। जापानको सेयर बजारले इतिहासकै खराब दिनको सामना गरे लगत्तै युरोपमा पनि सेयरको मूल्यमा गिरावट आएको थियो। र युरोपेली संघ ईयूले प्रयोगकर्ताहरूलाई लत लगाउन प्रोत्साहित गर्न सक्ने भन्दै टिकटकको रिवार्ड फिचरमाथि आपत्ति जनाएपछि उक्त कम्पनीले युरोपबाट उक्त सेवालाई स्थायी रूपमै हटाउने बताएको छ। युरोपेली आयोगले वयस्क प्रयोगकर्ताहरूलाई वस्तुसँग सट्टापट्टा गर्ने गरी अङ्क आर्जन गर्न दिने टिकटकको फिचरले ईयूको कानूनको उल्लङ्घन गरेको बताएको थियो। चिनिया स्वामित्वको कम्पनीले उक्त सुविधा युरोपबाट स्थायी रूपमै हटाउन कानूनी प्रतिबद्धता जनाएको छ र ईयूले पहिलो पटक त्यस्तो प्रकृतिको सम्झौतालाई स्वीकार गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। हप्तौंदेखिको विद्यार्थी नेतृत्वको प्रदर्शनले चर्को रूप लिएपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेदले पदबाट राजीनामा दिँदै देश छोडेकी छन्। त्यहाँको सेनाले अब एउटा अन्तरिम सरकार गठन गरिने बताएको छ। पछिल्लो घटनाक्रमसँगै कुल मिलाएर 20 वर्षभन्दा बढी शासन गरेकी हसिनाको शासनकाल अप्रत्याशित रूपमा अन्त्य भएको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट।
हजारौं प्रदर्शनकारीहरू राजधानी ढाका स्थित उनको सरकारी निवासमा छिरिरहँदा 76 वर्षकी प्रधानमन्त्री शेख हसिना हेलिकप्टरबाट भारततर्फ भागेको विवरण आएका थिए। सुरुमा कोटा प्रणालीको खारेजीको माग गर्दै सुरु भएको आन्दोलन पछिल्ला दिनमा सरकार विरोधी प्रदर्शनमा परिणत भएको थियो। आइतबारको प्रदर्शनमा कम्तीमा 90 जनाको ज्यान गएको थियो। हसिनाको विमान सोमबार साँझ दिल्लीको हिन्डन एयरबेसमा अवतरण गरेको जनाइएको छ। उनी भारतमा नै बस्छिन् वा अन्यत्र जान्छिन् भन्ने अहिलेसम्म थाहा भइसकेको छैन, तर कतिपय स्थानीय सञ्चार माध्यमले उनी लन्डन जान सक्ने विवरण प्रकाशन गरिरहेका छन्। अपराह्न देशवासीका नाममा सम्बोधन गरेका बंगलादेशका सेना प्रमुख वकार उज जामनले भने,
মাননীয় প্রধানমন্ত্রী পদত্যাগ করেছেন।
प्रधानमन्त्रीले पद त्याग गर्नुभएको छ। हामीले अन्तरिम सरकार गठन गरेर अब काम गर्नेछौँ। धैर्य गर्नुहोस्, हामीलाई केही समय दिनुहोस्। एकताबद्ध भएर हामी सबै समस्या हल गर्न सफल हुनेछौँ। अब थप द्वन्द्वमा नजानुहोस् र शान्तिकै बाटोमा फर्किनुहोस्। बंगलादेशका सेना प्रमुखले त्यस्तो आग्रह गरे पनि ढाकाका विभिन्न ठाउँमा प्रदर्शनकारीहरूले आगजनी र तोडफोड गरेका थिए। प्रधानमन्त्री निवासमा हजारौं प्रदर्शनकारीहरू प्रवेश गरेको र कतिपयले लुटपाट गरेको दृश्य सार्वजनिक भएको थियो। स्वतन्त्र बंगलादेशका संस्थापक शेख मुजिबुर रहमानको शालिगमा पनि प्रदर्शनकारीहरूले क्षति पुर्याएका थिए। तिनै संस्थापक शेख मुजिबुर रहमानकी छोरी अहिले पाँचौं कार्यकाल सत्ता चलाइरहेकी थिइन्। देशको आर्थिक प्रगतिलाई नेतृत्व गरेकोमा जस पाउने गरेकी हसिनाले आफ्नो राजनैतिक जीवन एकजना प्रेरणादायी लोकतान्त्रिक नेत्रीका रूपमा सुरु गरेकी थिइन्। तर पछिल्ला वर्षहरूमा निरङ्कुश बनेको र आफ्नो शासनको विरोध गर्नेहरूलाई दमन गरेको आरोप उनीमाथि लाग्दै आएको थियो। शेख हसिना र उनको परिवारको भारतसँग ऐतिहासिक सम्बन्ध रहेको छ। चीनसँगको क्षेत्रीय प्रतिस्पर्धाका कारण पनि दिल्लीले बंगलादेशमा आफ्नो प्रभाव कायम राखिराख्न चाहन्छ। बंगलादेशको भावी नेतासँग सम्बन्ध राख्ने आकांक्षाका कारण शेख हसिना बहिर्गमित भइरहँदा दिल्लीले अहिले सावधानीपूर्वक कदम चाल्न चाहेको देखिन्छ।
बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट सुन्नुभयो फणिन्द्र दाहालबाट। यसै सन्दर्भमा हामीले राजनीति शास्त्री हरि शर्मालाई सम्पर्क गरी सुरुमा सोधेका छौँ, विद्यार्थीले थालेको आन्दोलन चर्किएपछि अन्तत बंगलादेशमा प्रधानमन्त्रीले देशै छोडेर जानुपर्ने र सेनाले अन्तरिम सरकार बनाउने घोषणा गर्नुपर्यो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
राज्यका विभिन्न सरकारी पदहरूमा जुन किसिमको आरक्षण व्यवस्था गरिएको थियो त्यसमध्ये सबैभन्दा विवादित विषय भनेको मुक्ति योद्धाहरू जो 1971 को स्वतन्त्रता सङ्ग्राममा संलग्न भएको परिवारका बच्चाहरूलाई अथवा उनका सन्ततिहरूलाई दिने गरेको आरक्षण 50 वर्षपछि पनि निरन्तर रहने कि नरहने विषय थियो। यसको अर्थ के हो भने बङ्गलादेशले वर्तमान समयमा गरेको आर्थिक विकासका सन्दर्भमा त्यसको लाभ र प्रतिफल सबैमा समानुपातिक रूपमा वितरण हुने कि नभन्ने कुरा नै आरक्षणको मुख्य मुद्दा थियो। त्यसकारण त्यसबाट सल्किएको विद्यार्थी आन्दोलन राजनीतिक नेतृत्वको दम्भ र चाहिँ उसको ऐतिहासिकतामा चाहिँ जुन किसिमको कब्जा गरेको थियो, बङ्गलादेश निर्माणमा हाम्रो पार्टी हाम्रो परिवारको ठुलो भूमिका छ भन्ने थियो र त्यसका कारण जुन किसिमको दम्भ, संवादविहीन स्थिति, विद्यार्थीहरूलाई आन्दोलनकारीहरूसँग कुराकानी गर्ने र संवाद मार्फत परिस्थितिलाई सामान्य बनाउनुको साटो दम्भका कारण आजको स्थिति आएको।
बंगलादेशमा चाहिँ भित्रभित्रै भएको असन्तुष्टिको ख्याल सरकारले गर्न नसक्दा आजको घटना हुन पुगेको हो।
मलाई निश्चय पनि त्यो लाग्छ, किनभने विगत केही समयदेखि जसरी नागरिक समाजलाई, प्रेसलाई, त्यहाँका चाहिँ स्वतन्त्र बुद्धिजीवीहरूलाई, यहाँसम्म कि नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई जो बङ्गलादेशमा एनजिओ मुभमेन्टको लघुवित्तको ठुलो प्रवर्तकका रूपमा मानिन्छन्, उनलाई पनि जेल हाल्ने, विभिन्न विरोधीहरूलाई चाहिँ विभिन्न कष्ट दिएर चाहिँ तपाईँको सरकारी मुद्दाहरूमा फसाउने जुन किसिमको वातावरण भएको थियो, त्यही भएर आन्तरिक राजनीति बाहिरबाट हेर्दाखेरि बलियो देखिए पनि, पकड देखिए पनि भित्रभित्र असन्तुष्टि भरिँदै आएको थियो।
विद्यार्थीहरूले निकालेको सरकार विरोधी आन्दोलनहरू चर्किँदै जाँदाखेरि यति ठुलो हिंसा भयो भनेपछि यसलाई चाहिँ कसरी हेर्ने? जस्तो यो त दलहरूको पनि थिएन होइन, विद्यार्थी मात्रैको थियो।
यो महत्त्वपूर्ण प्रश्न हो विनिताजी। तर यसमा के छ भने विगत केही दुईवटै निर्वाचनमा प्रतिपक्षकोलाई एकदम कम्प्लिटली पूर्णतया नकार्ने काम भएको थियो। त्यसमा आवामी लीग विशेष त शेख हसिनाको चाहिँ जुन किसिमको दम्भ थियो, उसलाई लागेको थियो कि छर छिमेकदेखि लिएर सबैले गर्न सक्छ।
पछिल्ला दशकमा जसरी आर्थिक हिसाबले एकदम राम्रो गरिरहेको थियो विकास निर्माण, त्यो सबै कुरा हेर्दाखेरि त्यसले मात्रै चाहिँ सरकारको स्थायित्व नहुँदो रहेछ हैन?
के छ भने आर्थिक विकासको नाममा मात्रै लोकतान्त्रिक चाहना, मान्छेको जुन स्वतन्त्रताको भावना हो, सरकारमा सहभागी हुन पाउने, नागरिक सेवामा सहभागी हुन पाउने काममा सरकार हाबी हुनुको अर्थ स्टेट चाहिँ म बलियो छु, म जनतालाई चाहिँ भोका नाङ्गा छन्, यिनलाई खान दिए मात्रै पुग्छ भन्ने किसिमको जुन चाहिँ अधिनायकवादी सोच थियो, त्यो सोचका कारणले मात्रै समाज बलियो हुँदैन रहेन रहेछ। आर्थिक विकासका सँगसँगै राजनीतिक विकास, त्यो भनेको लोकतान्त्रिक विकास पनि बडा महत्त्वपूर्ण हुँदो रहेछ। एकातिर निर्वाचनमा अपोजिसनले भाग नलिएको हुनाले खण्डित लेजिटिमेसी थियो भने त्यसलाई विद्यार्थी आन्दोलनले अझ अगाडि बढायो।
अब अन्तिममा जस्तो भूराजनीतिक हिसाबले हेर्ने हो भने बंगलादेशलाई राजनीतिक रूपमा भारतको साथ थियो भने चीनको पनि विकास निर्माणका हिसाबले चीनले सहायता पनि गर्दै आएको थियो भनिन्छ नि। जस्तो भूराजनीतिक हिसाबले चाहिँ सन्तुलन मिलाउन जानिएन भने त्यसको असर देशको राजनीतिमा पर्छ भनेर बंगलादेशको हकमा त त्यो पनि सायद थिएन, तैपनि टिक्न सकेन, किन?
त्यो भने यसको चाहिँ महत्त्वपूर्ण लेसन हामीलाई पनि हुन्छ, किनभने हामी पनि यदा कदा राजनीतिलाई लिएर बडा चर्चा गर्छौँ कि हाम्रो लोकतन्त्रको चाहिँ घातकका रूपमा हाम्रा छिमेकी छन्, उनीहरूको प्रतिस्पर्धी इन्ट्रेस्टका कारण अथवा हामीहरू चाहिँ जहिले पनि ओझेलमा पर्छौँ भन्ने थियो। यसको महत्त्वपूर्ण लेसन के हो भने बंगलादेशको यो भूराजनीतिक सन्तुलन र लोकतन्त्रको सङ्कटलाई हेर्दाखेरि जनताको इच्छा आकाङ्क्षालाई कसरी बुझ्ने भन्ने हो। जनताको इच्छा आकाङ्क्षा निश्चय पनि हाम्रो जस्तो मुलुकहरूमा विकास निर्माणदेखि लिएर सार्वजनिक सेवा प्रदान गर्ने विषयमा हुन्छ, तर के हो भने उसलाई त्यो राजनीतिक र आर्थिक प्रक्रियामा सहभागी के गराइँदैन भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसकारण चाहिँ बाह्य सन्तुलन छ भन्दैमा लोकतन्त्रलाई नकार्न सकिँदैन। आन्तरिक रूपमा जनता बलिया भएनन्, खुसी भएनन्, जनता असन्तुष्ट भयो भने जतिसुकै संसारले सहयोग गरे पनि घरमा आगो लागेपछि निभाउन गाह्रै हुन्छ।
उनी थिए राजनीति शास्त्री हरि शर्मा। अब बंगलादेशमा रहेका नेपाली विद्यार्थीको अवस्थाबारे एक चर्चा संक्षेपमा। बंगलादेशको ढाका स्थित नेपाली राजदूतावासले आफूसँग समन्वय नगरी देश नछोड्न नेपाली विद्यार्थीहरूलाई आग्रह गरेको छ। बंगलादेशमा चिकित्सा शास्त्रको अध्ययनका लागि पुगेका करिब 2600 नेपाली विद्यार्थीमध्ये करिब 400 जना अझै बंगलादेशमै रहेको ठानिएको छ। नेपाली राजदूतावासकी द्वितीय सचिव योजना बमजनले बंगलादेशमा रहेका नेपाली सुरक्षित रहेको जानकारी दिएकी छन्। अब अन्तिममा देशभित्रकै एउटा प्रसङ्ग। जुम्लामा रक्त सञ्चार केन्द्र भए पनि रगत दिने मानिसहरू नभेटिँदा र भेटिएकै खण्डमा पनि उनीहरूले रगत दिन नचाहँदा बिरामीको उपचारमा समस्या भइरहेको चिकित्सकहरूले बताएका छन्। एक वर्षमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा 800 पिन्ट रगत आवश्यक हुने गरेको छ, तर मानिसहरूले रक्तदान गर्न नखोज्दा कहिलेकाहीँ चिकित्सक आफैले बिरामीलाई रगत दिने गरेका छन् भन्छन् जुम्लाबाट कृष्णमाया उपाध्याय आफ्नो यो रिपोर्टमा।
आफ्नी भाउजूलाई रगत चाहिने भएपछि रगत खोज्नको लागि धेरै समस्या भोग्न परेको बताउँछन् मुगुको छायानाथ रारा नगरपालिका 3 का लालवीर कामी।
एउटा पाले हस्पिटलले सहयोग गर्यो, चिन्ता भयो त अब कहाँ हो क्या हो भन्ने, रगत त चाहियो, के गर्ने कस्तो गर्ने भन्ने अलपत्र भएमा हामी समस्या भयो।
कतिपय समयमा शल्यक्रियामा खटिएका चिकित्सक आफैले रक्तदान गर्न परेको बताउँछिन् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कार्यरत स्त्रीरोग विशेषज्ञ डाक्टर सुबी बस्न्यात।
ड्युटीमा गरिरहेको डक्टरहरूलाई होइन नर्सहरूलाई ल अहिले पनि तुरुन्तै दिइदिनु न भन्दै जानुपर्ने हुन्छ। कहिलेकाहीँ हामी आफै नै पहिला ब्लड दिएर त्यसपछि गएर ओटी गर्नु जानुपर्ने पनि अवस्था आउँछ।
18 वर्षदेखि 60 वर्षसम्मको उमेर समूहका स्वस्थ व्यक्तिले 3-3 महिनाको फरकमा रक्तदान गर्न सक्ने भएकाले त्यसलाई परीक्षण गरेर प्रयोगशालामा 45 दिनसम्म राख्न सक्ने व्यवस्था भएको बताउँछन् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका प्रयोगशाला विशेषज्ञ विवेक पुनमगर।
कम्प्लिटली हेल्दी हुनुपर्छ भन्छ हैन। लेडिजको हकमा कम्तीमा पनि 45 केजी भन्दा बढी वेट हुनुपर्ने छ। यसको खास 120 दिन चाहिँ यसको लाइफ स्प्यान हुन्छ हैन।
शल्यक्रिया गरेर उपचार गर्न पर्ने खालका बिरामी र सुत्केरी महिलाहरूलाई बढी रगत आवश्यक पर्ने गरेको हुनाले सबै मानिसहरूको रक्त समूह पहिचान गरिराख्न आवश्यक देखिएको चिकित्सकहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।